श्री परमात्मने नमः। श्री सुस्तानि परमेश्वरै नमः। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे। भक्तार्तिजाननं हारं नमस्तुभ्यं विनायकः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो ईशान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलप्रविलसात् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणः कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री सुस्तानी परमेश्वरै नमः। भो गौरी शङ्कराभ्यां नमः। माधव नारायणाय नमः। परमानन्द परम आनन्द सुखमय भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्कर प्रभु साक्षात् भइबक्सनि। जलरूपद्वारा स्नान बन्धनद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिने माघ महिनाको माङ्गल्यमय अमृत श्री सुस्तानी परमेश्वरी का अमृतहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे। सम्पूर्ण धर्मप्रेमी जनहरू, आनन्दपूर्वकद्वारा भगवान परमात्माको प्राप्तिका लागि, सिद्धिका प्राप्तिका लागि अपुत्रा पौत्रणा सन्तु पौत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु, सम्पूर्ण प्रकारका समृद्धिका लागि, निर्धन भएका लागि धन प्रदान गर्नेवाला, सन्तान नभएका लागि सन्तान प्रदान गर्नेवाला र सौख्यहरू प्राप्त गराउनेवाला, जसको दाम्पत्य जीवन नै कहिल्यै पनि मिलन हुन सक्दैन, यस्तो प्रकारको मिलन गराउनेवाला यो भवानी शङ्करको आशीर्वचन प्राप्त गर्ने समय हो। साक्षात् भवानी शङ्कर नै, भवानी जगदम्बा नै साक्षात् जलरूप भएर बग्नुहुन्छ। त्यसैले माघ महिनाभरि जलमा स्नान गर्नुपर्छ। माधव नारायण परमात्मा लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात बदर्य अधिपते तव सुप्रभात। त्यो भगवान परमात्मा पनि जागा भएर माघ महिनामा हर र हरि दर्शनीय बनी बक्सिन्छ। त्यसैले माघ महिनाभरि माधव नारायणको सेवा हुन्छ। माधव नारायणको दिव्यमय लीला रसगानहरू र भगवान सबै स्थानहरूमा परिभ्रमण गर्नुहुन्छ। यहाँहरूलाई ज्ञानै छ। शाली नदीबाट पनि माधव नारायण स्नान गरेर सबै स्थानहरूमा परिभ्रमण गर्न पाल्नुहुन्छ। यस्तै गरेर वैकुण्ठलाई छोडेर श्री बदरी नारायण परमात्मा आनन्दपूर्वकद्वारा जलनारायण बनेर कृपा जीवलाई गरिबक्सिन्छ। भवानी शङ्करौ वन्दे, भवानी शङ्करको भगवान नारायण प्रभु आराधना गर्नुहुन्छ। फेरि हर सर्वदा हरिको आराधना गर्नुहुन्छ। त्यसैले भगवानले आज्ञा भएको छ, एक सधे सब सधे सब सधे एक होए। आज माङ्गल्यमय समय छ। मकर स्नान, मकर संक्रान्ति, सूर्य उत्तरायण आरम्भ र मङ्गल्यमय शीर्षस्थानी परमेश्वरीको आराधना, तीर्थराजहरूमा सम्पूर्ण पितृमातृको कल्याणका लागि जनहरूले मकर स्नान गर्ने आज मङ्गल्यमय समय छ। यति मात्र होइन सज्जनहरू, आजको मङ्गल्यमय मकर स्नान गङ्गा महारानी पृथ्वीमा सवारी भइबक्सेको र सारा जनहरू देवनगत भएका प्राणीहरूको कल्याणका लागि भगीरथद्वारा भागीरथीलाई आवाहन गरिबक्सेको यो पावन्यमय समय छ। त्यसैले मकर स्नान प्रातःकालका समयमा हामी जहाँ छौँ, करोडौँको सङ्ख्यामा जनहरू मकर स्नान गर्नका लागि गङ्गा तटहरूमा पुग्नु भएको छ, गङ्गा सागर पुग्नु भएको छ। किनभने आन्ध्र महासागर, प्रशान्त महासागर, बङ्गाल खाडी, त्यो त्रिवेणी सङ्गम यो मङ्गल्यमय स्वभावले शोभित भएको ठाउँहरू र यो जलहरू बगेर गङ्गा सागरमा आउँछ र यो गङ्गा सागरमा आज स्नानको बडो महात्म्य छ। अरबौँ जनमानसहरू गङ्गा जलमा स्नान गर्नका लागि पुग्नुहुन्छ। जो जान सक्नुहुन्न, हाम्रा नजिकमा जस्ता प्रकारका गङ्गाहरू छन्, जमुनाहरू छन्, गङ्गा, सरस्वती, रेवा, पयोष्णी, नर्मदा जलै, यस्तै गरेर सप्तगण्डकी हुनुहुन्छ, सुनकोशी हुनुहुन्छ, कृष्णा काली गण्डकी हुनुहुन्छ, हजारौँ शालिग्रामहरूलाई अभिषेक गर्दै पाल्नुभएकी कृष्ण काली गण्डकी हुनुहुन्छ। त्यो काली गण्डकी र त्रिशूलीबाट बगेर त्रिशूलबाट भगवान शिवले आवाहन गरिएकी गङ्गा गोसाई कुण्डबाट बग्दै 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 देवघट्टमा आइपुग्नु भएको छ। हर र हरिको देवघट्ट पुण्यस्थलीमा मिलन जहाँ भएको छ, हजारौं साधु सन्त महात्मा बटुकहरू भक्तजनहरूको आज उपस्थिति भएको छ र सबै जनहरू स्नान गरेर आनन्द लाभ गरिरहेका छन्। यो पुण्यभूमि हो, त्यसलाई देवघट्ट भन्दछन्। कतिजनाले देवघाट पनि भन्दछन्। त्यसैले देवघट्ट भन्ने अर्थले भगवानका सम्पूर्ण पृथ्वीमा के कार्य कहाँ जीव मात्रका कल्याणका लागि गर्नुपर्दछ, यहाँ देवताहरूले बैठक बस्ने ठाउँ हो। एकट्ठा भएर एकत्रित भएर प्राणी मात्रका कल्याणका लागि यहाँ गोष्ठी हुने गर्दछ। त्यसो हुनाले यसको नाम देवघट्ट। महामुनीश्वरहरू, महामण्डलेश्वर योगी, महायोगी जनहरूको यहाँ वास निवास हुन्छ। गौ सेवा हुने गर्दछ। बटुकहरूलाई पढाउने, यहाँबाट संस्कृत गुरुकुलमहरूको आराधना गरेर पुरै रातको समयसम्म पनि भगवान शिवको आराधना हुन्छ। किन भन्दाखेरिमा भवानी शङ्करको यो पावन्यमय दिन हो। यसमा पनि मकर स्नान गर्नका लागि हजारौं लाखौंको सङ्ख्यामा देश विदेशबाट भक्तजनहरूको उपस्थिति हुने गर्दछ। यहाँहरू सबैलाई तीर्थराजहरूमा सवारी भएर त्यो गङ्गाजल मक्करको जलले स्नान गर्नुहोस्। आज मकर स्नानको समय हो। मकर स्नानको समय विशेष गरेर माघ 1 गतेको समय मकर स्नानको समय छ र सबै जनहरूले सबै तीर्थराजहरूमा मकरको समय अथवा तारा देखिँदैको समयमा शाही स्नान, महापुरुषहरूले गरिने स्नान र भगवान परमात्माको दिव्यमय आशीर्वचन जनहरूले प्राप्त गर्नका लागि मकर स्नान गर्नुपर्दछ। जसका कारणले वर्षभरिमा कार्य जो सम्पन्न भएको छैन, यो मकरको स्नानले ती कार्यहरूको सफलता हुन आउँछ। त्यसो हुनाले शरीरका अनेक प्रकारका दुर्गन्धित रोगहरू लागिरहेका हुन्छन्। हामी औषधिजन्य वस्तुहरू प्रयोजन गरेर शरीरलाई आराम दिने कोसिस गरिरहेका हुन्छौँ, तर आज जल नै औषधि भएको हुन्छ। जय श्री राधे। आज जल नै औषधि भएको हुन्छ। त्यसैले गङ्गामा गएर स्नान गर्नुपर्दछ, जमुनामा गएर स्नान गर्नुपर्दछ। फेरि आजकै पावन्यमय समय भगवानले कृपा गरेर आज्ञा हुन्छ, आजको पावन्यमय समयबाट नै प्रयागराजमा महास्नान, 12 वर्षको कुम्भ मेला, कुम्भ उत्सव प्रारम्भ भएको छ। संसारभरिका सबै यतिराजहरू, धर्मभीरु जनहरू, महामण्डलेश्वर योगीहरू र सन्तवृन्दहरूको आवाहन भएको छ। र गङ्गा, यमुना, सरस्वतीको यो सङ्गम भएको प्रयागराज तीर्थका राजा गएर एक बुँद भए पनि जल, एक थोपो भए पनि जलले आज स्नान गर्नु परम पावन छ। आज सकिएन भने सज्जनहरू, एक महिनासम्मको समय पनि भगवानले प्रदान गर्नुभएको छ। सर्वदा जनहरूले कार्यहरूबाट मोक्ष प्राप्त गर्नका लागि मकर स्नान गर्नै पर्दछ। जानै नसक्ने, पाउले हिँड्नै नसक्ने जनहरू भएको भए घरमा जल बाहिर राख्नु पर्दछ। गङ्गाजल सबै ठाउँमा आउँछ भन्ने छैन। आफूले ल्याएका गङ्गाजलहरूलाई चन्द्रमाले अथवा तारागणहरूले देखिने ठाउँमा छतले नढाकिकन बाहिर राख्नु पर्दछ। अनि बिहान प्रातःकाल उज्यालो हुनुभन्दा पहिले नै तारागण हुँदै यो समयमा मकरको जलले स्नान गर्नुपर्दछ। असक्षमहरूका लागि हो, तर सक्षम भएका जनहरूले आज तीर्थराजमा नै स्नान गर्नु उपयोगी हुन्छ। आफ्ना पितृहरूका लागि जलदान गर्ने र पुण्यात्मक जनहरूको कल्याणका लागि आज पुण्य कर्महरू गर्ने यो पावन्यमय समय छ।
यसैले सूर्य उत्तरायणको समय भएको हुनाले अब दक्षिणायन जति बेर सूर्य हुनुभएको थियो, दक्षिणायनको समयमा जाडो पनि प्रशस्तसँगले हुँदै गयो। भूमध्य रेखीय इलाकामा दक्षिण गोलार्धमा सूर्यनारायणको गमन भएको थियो, तर मकर सङ्क्रान्ति भएपछि सूर्य उत्तरायण भए। अब देवताहरूको पूजा गर्नका लागि, अर्चन गर्नका लागि 6 महिनाको समय हामीलाई बडो मङ्गलकारी हुनेछ। अथवा माघे सङ्क्रान्ति, मकर स्नान, सूर्य उत्तरायणको यो पावन्यमय समयबाट 6 महिनाको समय उत्तरायणको समय हो। र उत्तरायणको समयमा बिना सङ्कोच परमात्माका अनुष्ठान गर्न सकिन्छ। मङ्गल्यमय प्रभुका उत्सवहरू गरेर जीवहरूले आफ्नो जीवनलाई धन्य बनाउन सक्छन्। खाने, बस्ने, हिँड्ने, डुल्ने यति मात्रैका लागि हाम्रो शरीर पाएको होइन सज्जनहरू। हाम्रो शरीर त यसैले पाएको हो, यो शरीर पाएर जगतमा आनन्द लिँदै साध्य वस्तु परमात्मा हरिहरलाई प्राप्त गर्नका लागि हो। आराधिका भवानी शङ्करको आराधना गर्दै कुटस्थ ब्रह्मज्ञानीहरू एकाकार परमात्मामा बन्दछन् र चिदानन्दमय आनन्द घन परमात्मामा विलय हुँदछन्। ब्रह्म विलयम त्रिगुणा अद्वितीयम। जब ब्रह्ममा विलय हुन्छ जीव, जब अद्वितीय आनन्द पनि प्राप्त गर्दछ। बारम्बार योगी सन्त महामुनिन्द्र जनहरू त्यही परमात्माको चिन्तन गरेर, स्वाध्याय गरेर, भगवानको मङ्गल्यमय गुणानुवाद गरेर सत्सङ्गतद्वारा निर्माल्य बनिरहनु भएको हुन्छ। निर्माल्य दर्शन परमात्माको प्राप्त गरिरहनु भएको हुन्छ, जसका कारणले यो जन्म नै साफल्य बन्छ। बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाही मुरारे। हामीलाई शरणमा स्वीकार गरेर बारम्बार पाइरहनु पर्ने दुःख र आवागमनको मार्ग परमात्माको साक्षात्कार नगरेसम्म, उसैमा नमिलेसम्म यो आवागमन छुट्नेवाला छैन, यो दुःख पनि छुट्नेवाला छैन। त्यसैले बारम्बार समयको ख्याल गर्नुपर्दछ। अहिलेको समय सजिलो छ, किनभने मकर स्नान पूर्णिमाको महापुण्यमय समय, सूर्य उत्तरायणको समयमा मङ्गल्यमय भगवानको एजन हुन्छ। त्यसो हुनाले सूर्य उत्तरायण हुनका साथमा देवहरू पनि सबै दाहिना हुन्छन्, ग्रहहरू पनि सबै दाहिना हुने गर्दछन्। त्यसो हुनाले हामीले बारम्बार सूर्यादि नवग्रहको शान्तिका लागि गङ्गामा गएर स्नान गर्नुपर्छ, सूर्यलाई जल चढाउनुपर्छ, दीपदानहरू गरेर आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते, यी 12 नामहरूद्वारा सूर्य भगवानलाई जल चढाउनुपर्छ। जानिएन भने जय हो सूर्य नारायण भन्न त आइहाल्छ। आफूलाई 24 घन्टा जसले प्रकाश पुञ्ज प्रदान गरेको छ उहाँलाई त्यति एक मुठी जल चढाउन हामीलाई के ठुलो कुरा छ भन्न पनि आउनुपर्छ। यसैले बारम्बार भगवती जगदम्बिकाको आराधना गर्दै जाह्नवीमा स्नान गरेर जाह्नवी अथवा गङ्गा सम्पूर्ण प्राणी मात्रकी आमा हुनुहुन्छ। यसैले गङ्गा महारानीलाई बारम्बार जनहरूले चरण से निकली गङ्गा प्यारी जिसने सारी दुनिया तारी, इन चरणन को मैं बलि बलि जाऊं, बांके बिहारी तेरी आरती गाऊं। भगवानका चरणारविन्दबाट निक्लेर यी गङ्गा आएकी छन् र सारा प्राणी मात्रलाई अभिषेक गराएर त्यो गङ्गाजलले परम पावनी बनाउँछिन्। यस्तै परम पावनी बनाउने वाली भगवतीको जनहरूले माघ महिनाभरि महास्नान गरेर आफ्नो अभिष्ट प्राप्त गर्दछन्। ध्यान गरेर गङ्गा तटमा गएर ध्यान पुण्य मङ्गल गानहरू गरेर सुख प्राप्त गर्दछन्। दुःख आफै निवृत्ति हुँदै जान्छ। भगवानले कृपा गरेर आज्ञा भएको छ, यो पावन्यमय समय, सूर्य उत्तरायणको समय देवहरू सब भगवानको ध्यान गर्दछन्। नारायण परम ब्रह्म, नारायण परोग्रज, नारायण परो देव, नारायण पराम गति। अथवा परम आनन्द भगवान नारायण श्रीमन प्रभुको ध्यान गर्दछन्, स्तुति गर्दछन् र अनेक प्रकारका सिद्धत्वहरू परमात्माले प्रदान गर्नुहुन्छ। त्यस्ता मङ्गल्यमय समय 12 महिनाहरूमा यो भगवानको अतिशय मनोहर समय हो। किनभने गङ्गा नै स्नान दान नै यो समयको सबैभन्दा ठुलो दान हो। के के दान गर्नुपर्छ प्रभु भन्दा दान त गच्छे अनुसार गर्नुहोस्, समय अनुसार लङ्गर चलाउनुहोस्, साधु सन्त महात्मा अन्न खान नपाएका जनहरूका लागि अन्न भोजन गराउनुहोस्। वस्त्रादिहरू छैन आफ्नो गच्छे अनुसार, आफू अप्ठ्यारामा परेर भन्ने परमात्माको यहाँ विषय छैन। दान गरियो आफूलाई किन गरे भन्ने यस्तो दुखेसो छ भने गर्दै नगर्नु, राम्रो हुन्छ। मन लागो उदार कीर्ति छ, म सक्षम छु, जे सक्छु त्यो प्रकारका वस्त्रादिहरू दान गर्नु। कसलाई भन्दाखेरिमा जसले उद्योग केवल परमात्माका लागि गर्दछन्, शरीरको ज्ञान जसलाई छैन, शरीरलाई बिर्सेर ब्रह्मभाव राख्दछन्, त्यो परमात्माको भजन गर्ने साधकहरूका लागि। अकिञ्चन जसले वस्त्र किनेर लगाउन सक्दैनन्, हो त्यस्ता जनहरूका लागि तातो दान गर्नु, उल वस्त्रादिहरू दान गर्नु दिनु। अनि महिना दिनभरि यो समयभरि भगवानलाई खिचडी भोग लगाउनु। ती जनहरूलाई पनि भरिसकिन्छ भने घृत मिश्रित भएको घिउ मिसाएको राम्रोसँगले बनाएको खिचडी खुवाउनु, यो पुण्यशील छ। भगवानका माङ्गल्यमय प्रसन्नताका लागि तिलका लड्डु प्रभुलाई निवेदन गर्नु, चाकु आदि प्रभुलाई चढाएर अर्चन गर्नु, माखन मिश्री प्रभुलाई निवेदन गरेर प्रभुलाई एजन गर्नु, यो माङ्गल्यमय कार्य हुन्छ। र पावन्यमय परमात्माको आराधना गर्दै सज्जनहरू सम्पूर्ण प्राणी मात्रले भवानी शङ्करको आराधना गर्नुपर्दछ। साक्षात् देवहूतिले गङ्गा सागरमा आफ्नो शरीर अन्त्य गर्नुभएको छ। कपिलदेव महामुनिले आमालाई जुन ज्ञान प्रदान गर्नुभयो, कपिलदेव टिलो भनेर आज पनि माघे सङ्क्रान्तिका दिनमा त्यो टिलो दर्शनीय बन्दछ। भगवानलाई स्नान गर्नका लागि गङ्गा महारानी कपिलदेव आश्रमसम्म प्रस्थान गर्नुहुन्छ, पाल्नुहुन्छ। यसैले त्यस्ती गङ्गालाई त्यस्तो समुद्रमा गएर हामीले गङ्गा जलमा गोता लगाउनु पर्दछ। हाम्रा तीर्थराजहरू हाम्रा नजिकमा जहाँ जस्तो प्रकारद्वारा अवस्थित छन् ती स्थानहरूमा जानै नसकेको खण्डमा गएर भवानी शङ्करका प्रत्यार्थका लागि स्नान गर्नुपर्छ। यसबाट जनहरूलाई परम कल्याण प्राप्त हुँदछ भन्ने प्रसङ्ग सारा पुराणहरूमा वर्णन गरिएको छ। र स्वस्थानी परमेश्वरीका श्री व्रत नेपाल खण्डको साली नदीमा सारा जनहरूले बसेर धुमधामसँगले भवानी शङ्करको आराधनामा माधव नारायण प्रभुको पूजा अर्चन वन्दन गरेर भगवतीको आराधना गरिरहनु भएको छ। र सर्वदा यो एक महिनासम्म नै सूर्य उत्तरायण भएबाट प्रारम्भ हुन्छ र माघ महिनासम्म अथवा माघ पूर्णिमासम्म, शुक्ल पूर्णिमासम्म यो व्रत सबैले धारण गर्नुपर्दछ। परोक्ष अपरोक्ष रूपले जो आउन नसक्ने हुनुहुन्छ उहाँले आफ्ना घर घरमा श्री स्वस्थानी परमेश्वरै नमः, भवानी शङ्कराभ्याम नमः भनेर बिल्वपत्र निवेदन गर्नुपर्छ। सकिन्छ भने बालुवाको शिवलिङ्ग बनाएर भवानी शङ्करको आराधना गर्नुपर्दछ। यो हाम्रा अभिष्ट चिजहरू प्राप्त हुन्छ। यो दिने महिना हो सज्जनहरू, यो हामीलाई प्राप्त हुने महिना हो। हामीलाई जलमा स्नान गर्दैमा, अलिकति परमात्माको सेवा गर्दैमा धेरै फल प्राप्त हुने समय भएको हुनाले मकरको स्नान गर्दै श्री स्वस्थानी परमेश्वरी हरिहरको पूजा सबै जनहरूले गरेर आफ्नो अभिष्ट प्राप्त गर्नुहोस्। सबैलाई स्वस्थानी परमेश्वरीले आशीर्वचन प्रदान गरून्, सबैका कार्य सिद्ध हुन् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे, जय शम्भो, हर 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 महादेव। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशयं क्षोभरीहितो ब्रह्मण सन्तु निर्भयः पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः। माधव नारायणाय नमः। भो भवानी शङ्कराभ्यां नमः।